नमस्ते, एच पाइलोरीको औषधि खाएँ, हाल ग्यास्ट्रिक बढ्यो, के गर्ने होला भन्नुभएको छ है। अब यसभन्दा पहिला एउटा कुरा गरौँ, एच पाइलोरी इन्फेक्सनसँग डराउनु चाहिँ पर्दैन, तर होसियारी भने अपनाउनुपर्छ, अर्थात् यसको चाहिँ चिकित्सा समयमा गर्नुपर्छ। यस विषयमा तपाईँहरूले पक्कै पनि बुझ्नुभएको छ होला। अब एच पाइलोरी चिकित्सा पछिको कुरा गर्नुपर्दा कहिलेकाहीँ कतिपय अवस्थामा व्यक्तिको चाहिँ अग्निबल, जसलाई हामीले पाचन शक्ति अथवा जठराग्निको बल भनेर भन्ने गर्छौँ, त्यो चाहिँ पाचन शक्ति चाहिँ कमजोर भएका व्यक्तिमा अथवा पहिलेदेखि नै कमजोर भएको व्यक्तिहरूमा एच पाइलोरी इन्फेक्सन भयो अथवा देखियो भने त्यसको औषधि खाइसकेपछि उहाँहरूको पाचन बल अझै कमजोर हुने रहेछ र जसले गर्दा पछिसम्म पनि उहाँहरूको चाहिँ ग्यासको समस्या बनिरहने, सामान्य खानेकुरा पनि नपच्ने स्थिति सिर्जना हुन्छ। यस्तो अवस्थामा होसियारीपूर्वक रोगीको बल हेरेर त्यसको अवस्थाअनुसार पाचन क्रियालाई चाहिँ अथवा पाचन शक्तिलाई चाहिँ बलियो बनाउने चिकित्सा गर्नुपर्छ र सँगै खानेकुरा केही समय पथ्य आहारमा रहेर र बिस्तारै बिस्तारै खानेकुरा बढाउँदै गएर यसलाई चाहिँ चिकित्सा गरेर यसलाई ठिक गर्न सकिन्छ। तर कतिपय अवस्थामा चाहिँ जसको बल अग्निबल पहिलेदेखि नै राम्रो छ त्यस्ता व्यक्तिहरूमा सामान्य समस्या भएर पेट ढुस्स भएर अथवा केही अप्ठ्यारो भएर तपाईँ जचाउन जानुभयो, एच पाइलोरी इन्फेक्सन देखियो, तपाईँले 14 दिन 15 दिनको मेडिसिनहरू जुन डाक्टरहरूले दिनुहुन्छ त्यो खानुभयो, त्यो खाइसकेपछि तपाईँलाई ठिक हुन्छ र पछि चाहिँ तुरुन्तै बल्झिने हुँदैन त्यस्तो व्यक्तिहरूमा जसको अग्निबल पहिलेदेखि नै डाइजेस्टिभ पावर जसको राम्रो छ अथवा बलियो छ र जसको चाहिँ पाचन शक्ति कमजोर छ उहाँहरूलाई चाहिँ यो समस्याले छोड्दैन भन्दा पनि हुन्छ, भनेको लामो समय रहन्छ। त्यसले गर्दा चिकित्सा गर्दाखेरि पनि यसै प्रकारले गर्नुपर्छ र एच पाइलोरी इन्फेक्सन जुन भइसकेपछि भएको अग्निबल जुन कमजोर हुन्छ त्यस्तो अवस्थालाई समयमा तपाईँले चिकित्सा गर्नु भएन, अग्निबल बढाउने कार्य गर्नु भएन भने यसले चाहिँ तपाईँले चाहिँ ग्यास्ट्रिकको रोग भनेर लामो समयसम्म बसेर पनि यो समस्या ठिक हुने हुँदैन। त्यसैले समयमै यसलाई चाहिँ आफ्नो पाचन शक्तिलाई चाहिँ बढाउने चिकित्सा गर्नुपर्छ। धन्यवाद।